नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी कृतघ्नी पुत्र भन्ने नामक कथा वाचन गर्दैछौँ। यस्तै कथाहरू सुन्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। ल आउनुहोस् त सुरु गरौँ। एक व्यक्तिका दुई पुत्र थिए। ऊ सेनाबाट निवृत्त थिए, पेन्सन पनि आउँथ्यो। छोराहरूले भिन्नहरू भइसकेका थिए। कान्छो छोराले आमालाई आफ्नो घरमा राख्यो, किनकि उसका साना छोराछोरीहरू थिए। ती साना छोराछोरीहरूले रेखदेखका लागि आमा चाहिएको थियो। जेठो छोरोको भागमा बुबा पर्यो। बुबाले आफूलाई जसलाई खाना दिन्छ पेन्सन उसैलाई दिने भन्ने निर्णय गरे। तर कान्छो छोराले पेन्सन दुवै छोरालाई आधा आधा दिनुपर्छ भन्थ्यो। कान्छो छोराको प्रस्ताव बुबाले मान्नु भएन। एक दिन कान्छो छोराले बुवाको टाउकोमा हानेर हान्यो। तत्काल पिता मर्यो। छोराले आजीवन कारावास सजाय गरायो। त्यस व्यक्तिको पुत्र भएकै कारण उसको दर्शन शुभ मानिन्थ्यो, तर उसैको जीवनमा अशुभ भयो। अब आध्यात्मिक तराजुमा जोखेर हेरौँ, निसन्तानको दर्शन शुभ हो या अशुभ? जस्तो यसै भिडियोमा हामीलाई स्पष्ट गरिएको छ कि परिवार संस्कारबाट हुन्छ। ऋण चुक्ता गर्नका लागि कोही पिता, पुत्र, पत्नी, माता, पिता, दिदीभाइ आदिको रूपमा जन्म लिएर परिवारको रूपमा शानले रहेको देखिन्छ। तर कैयौँ युवा अवस्थामा नि मर्दछन्, कति त विवाह हुनासाथ मर्छन्। यी सबै आफ्नो ऋण पुरा हुनासाथ अविलम्ब शरीर त्यागेर जान्छन्। सन्तान नभएकाहरूको कुनै लेनदेन शेष छैन। यदि तिनले पूर्ण गुरुबाट दीक्षा लिएर भक्ति गरे भने उनीहरू जस्तो सौभाग्यवान कोही छैनन्। न कसैको जन्मेको खुसी, न त मृत्युको दुःख। ती निसन्तानको दर्शन त अति शुभ हो। यदि भक्ति नगर्ने हो भने चाहे सन्तान भएका हुन् या निसन्तान हुन्, दुवैले आफ्नो जीवन नष्ट गरिरहेका हुन्छन्। यदि भक्ति गर्दछन् भने दुवैको दर्शन शुभ हुन्छ। निसन्तानहरू सावधान। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियो आउनेछ निसन्तान सावधान, निसन्तानहरू कसरी सावधान रहने भन्ने हाम्रो अर्को च्यानलमा आउनेछ।